मधेसको राजनीतिमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको दबदबालाई तोड्दै जनमत पार्टी उदायो। जनमतका अध्यक्ष सीके राउतले यादवलाई पराजित गर्नुभयो। जनमतले थ्रेसहोल्ड कटाएकाले राष्ट्रिय पार्टी बन्ने निश्चित छ। संसदमा उसको भूमिका कस्तो होला चासोको विषय बनेको छ। त्यस्तै नागरिक उन्मुक्ति पार्टीले पनि यसपटकको चुनावमा बाजी मार्न सफल भयो। 3 सिट प्रत्यक्षमा जितेको यो पार्टी कारागारमा सजाय भोगिरहेका रेशम चौधरीकी श्रीमती रञ्जिता श्रेष्ठले पहिलो प्रयासमै संसद प्रवेश गर्नुभएको छ। 1 सिट मात्रै जितेर संसद प्रवेश गर्न लागेको पार्टी हो राष्ट्रिय जनमोर्चा। देउवा नेतृत्वको गठबन्धन सरकारको सहयात्री यो दलबाट अध्यक्ष चित्रबहादुर केसीले 1 सिट जितेर पुनः संसदको यात्रा तय गर्नुभएको छ। चुनावको मुखैमा सत्ता गठबन्धनसँग जोडिएको लोकतान्त्रिक समाजवादी पार्टीले प्रत्यक्षतर्फ 4 सिट जितेको छ। आगामी सरकार गठनमा यी साना दलहरूको भूमिका के हुन सक्ला?
राजनीतिक दलका पार्टीहरूले समेनन्। राजनीतिक दलहरूको नेतृत्वले के भने अल्झाउने, झुक्क्याउने, छक्क्याउने र बल्झाउने मात्रै नीति, कसरी आफूमा सत्तामा केन्द्रित भइन्छ भन्ने, देशको विकास कसरी गर्न सकिन्छ भन्ने भिजन, मिसन, गोल भन्दा पनि कसरी सत्ता केन्द्रित गर्न सकिन्छ भन्ने तिग्डम जालसाजी षड्यन्त्रका गरेको कारणले गर्दाखेरि नेपाली जनताहरूले इमान्दार, नैतिकवान, क्षमतावान व्यक्तिहरू चाहिन्छ भन्ने कुराहरूको लागि यी नयाँ दलहरूलाई रोजेका छन्। वास्तवमा नयाँ दलहरूले आफूलाई चाहिँ भूमिका निर्वाह गर्न उनीहरूको परीक्षणको बेला पनि छ। अब नयाँ दलहरूले चाहिँ यो परीक्षणमा सफल भयो भने नेपालको राजनीतिमा परिवर्तन असम्भावी छ, परिवर्तन अवश्य हुन्छ।
गत स्थानीय तहको चुनावमा केही स्वतन्त्र उम्मेद्वारहरूले अप्रत्याशित रूपमा बाजी मारेपछि संसदीय चुनावमा पनि स्वतन्त्र उम्मेद्वारहरू दिनेको संख्या ह्वात्तै बढ्यो। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभामा मात्रै 800 जना भन्दा बढीले स्वतन्त्र उम्मेदवारी दिएका मध्ये 5 जनाले मात्र सफलता हात पार्न सके। रौतहट क्षेत्र नम्बर 3बाट प्रभु शाह, सर्लाही 4बाट अमरेश कुमार सिंह निर्वाचित भए। मोरङ 4बाट योगेन्द्र मण्डलले बाजी मार्न सफल भए। रौतहट क्षेत्र नम्बर 2बाट स्वतन्त्र उम्मेद्वार किरण शाह विजयी भए भने बर्दिया क्षेत्र नम्बर 2बाट लालवीर चौधरी निर्वाचित भएका छन्। अहिलेको राजनीतिक परिस्थितिमा साना दल र स्वतन्त्र सांसदहरूले प्रतिपक्षको भूमिका निर्वाह गर्नु नै उचित हुने कतिपयको सुझाव छ।
विपक्षमा बसेर विपक्षी भूमिका राम्रोसँग निर्वाह गर्नु पर्यो। संसद वास्तवमा कसरी चल्नु पर्दो रहेछ, संसदमा जनताको आवाज कसरी प्रदर्शन गराउनु पर्ने रहेछ, त्यो आवाजलाई कानुनमा कसरी समावेश गर्नुपर्ने रहेछ र सरकारले त्यो कानुन अनुसार काम गरे कि गरेन, न्यायपालिकाले त्यो अनुसार काम ब्यालेन्स गर्न सक्यो कि सकेन भन्ने कुरामा विपक्षमा बसेर राम्रो भूमिका गर्नुभयो भने अर्को आगामी 5 वर्षपछि निर्वाचन उहाँहरूले दल पनि बढ्न सक्छ, ठुलो हुनसक्छ र सङ्ख्या पनि बढ्न सक्छ र जनताको पनि आफ्नो भावना चाहिँ रेस्पेक्ट हुनसक्छ भन्ने मलाई लाग्छ।
अहिलेको परिणामले सरकार गठनका लागि साना दल र स्वतन्त्र सांसदहरूको सहयोग अर्थपूर्ण देखिएकाले उनीहरूको भूमिका कस्तो रहला धेरैको चासोको विषय बनेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बटुकराज गिरीको रिपोर्ट।